Sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट। देशको मेरुदण्ड Jagdamba steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti Pustakalay.
World Link, one world, one link.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम एबीसी वाचमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। नेपालमा मेडिकल कलेजको सम्बन्धन दिने अथवा नदिने भन्ने सम्बन्धमा लामो समयदेखि विवाद भइरहेको छ। एकातिर केही मेडिकल कलेजहरूले सम्बन्धनको लागि लामो समयदेखि प्रयास गरिरहेका छन् भने अर्कोतिर यसरी जथाभावी मेडिकल कलेजलाई सम्बन्धन दिँदा यसले गुणस्तरहीन डाक्टरहरू उत्पादन हुने, चिकित्सकहरू उत्पादन हुने भन्दै यसको विरोध पनि हुँदै आइरहेको छ। आखिर के भइरहेको छ? मेडिकल कलेजलाई सम्बन्धन दिँदा कसरी दिनुपर्छ, किन दिनुपर्छ र नदिनुपर्ने कारणहरू के हुन्, आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ काठमाडौँ नेसनल मेडिकल कलेजका प्रबन्ध निर्देशक बसरुद्दिन अन्सारी। अन्सारीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार नमस्कार।
अब तपाईँ काठमाडौँ नेसनल मेडिकल कलेजको प्रबन्ध निर्देशक हुनुहुन्छ होइन?
हजुर हजुर
अहिले यो टिचिङ हस्पिटलको रूपमा चलिराखेको छ।
हजुर
सम्बन्धन मागिरहनु भएको छ होइन त?
हजुर हजुर
सम्बन्धन पाउनु भएको छैन,
हजुर, अहिलेसम्म पाएको छैन।
नपाउनु पर्ने कारण छन्, त्यस कारण पाइरहनु भएको छैन होइन त? यो एउटा विवाद आइराखेको छ एउटा।
हजुर, अब त हामीले त्यही भन्नु पर्यो। अब यसमा नदिनुपर्ने म कारण कहीँ देख्दिनँ।
किन दिने सम्बन्धन, किन दिने? हेर्नुहोस् त, यहाँ विभिन्न कुरो आइराखेको छ, जस्तै माफियाको कुरो आइराखेको छ होइन?
एकदम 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 एकदम
त्यसपछि सस्ता गुणस्तरहीन एक खालको पूर्वाधार तयार नगरिकन तपाईँहरू मेडिकल कलेज खोल्न तयार हुनुहुन्छ र विभिन्न च्यानल प्रयोग गरेर सम्बन्धन लिन चाहनुहुन्छ, पैसाको खोलो बगाउनुहुन्छ भन्ने कुरो नै आइरहेछ।
एकदम त यस्तो। हजुर हजुर हजुर,
के हो कुरो, के हो?
एकदम सही। यो कुरा बारम्बार हामीले पनि पढ्यौँ। तर एउटा सबभन्दा ठुलो के लगाइएको छ भने माफिया। एक्चुअलमा माफिया को त? आज हाम्रो देशको सबभन्दा ठुलो समस्या के हो भने रोजगारी। बहुत बेरोजगारी समस्या छ। आए दिन हामी हेरिरहेछौँ, मलेसियाबाट पर टु डेमा 3 डेड बडी आइरहेछ। आज एउटै मेडिकल कलेज, मेरो आफ्नो वीरगन्जमा पनि मेडिकल कलेज छ, national medical college, national medical college छ।
Birgunj national medical college चलाइरहनु भएको छ त्यहाँ होइन?
त्यहाँ 2500 मैले रोजगारी दिएको छु। यहाँ पनि करिब करिब यो वीरगन्जमा मैले स्टार्ट गरेको आज 14 वर्ष पुरा भएर 15 वर्ष लाग्यो।
कति वर्ष भयो यो तपाईँले वीरगन्ज चलाउन थाल्नुभयो? कति चिकित्सकहरू उत्पादन गर्नुभयो त्यहाँबाट
अब अहिलेसम्म हामीले करिब करिब 1350 जति चिकित्सक हामीले उत्पादन गरिसक्यौँ वीरगन्जबाट।
वीरगन्जबाट?
र एमडी एमएस पनि छ, नर्सिङ पनि छ, र एमबिबिएसमा पर इयर 150 हामीले इन्टेक त्यहाँ लिइरहेछौँ।
150को एडमिसन हुन्छ पर इयर।
हजुर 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 हजुर।
हजुर।
अब यसमा मैले भने माफियाको कुरा, हामीले नेपाल सरकारबाट बकायदा रजिस्ट्रेसन, कम्पनी रजिस्ट्रारमा रजिस्ट्रेसन गरेर।
अन्सारीजी, मलाई एउटा कुरा भनिदिनुहोस् त, यो देशलाई चिकित्सकको आवश्यकता छ होइन त? थुप्रै हजार बिरामीको लागि केही डाक्टर पुगिराखेका छैनन्, चिकित्सकको आवश्यकता छ, डाक्टर धेरै चाहिएको छ, तर यहाँ मेडिकल कलेज नभएर पढ्न नपाएर विदेश जानुपर्ने र नेपाली मुद्रा बाहिर पनि गइराखेको छ, तर नेपालमै मेडिकल कलेज खोल्दाखेरि विरोध भइराखेको छ।
हजुर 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 हजुर,
यसको जायज कारण छन् र विरोध हुन्छ नि होइन?
त्यही त। हजुर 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 हजुर। अब म यही प्रश्न पार्न चाहन्छु। एक त के छ भने माफिया को हो त्यो म प्रश्न पार्नै चाहन्छु, किनभने हामीले बकायदा जो मान्छेले, जो संस्थाले नेपाल सरकारलाई सबभन्दा बढी रोजगारी दिइरहेछ, नेपाल सरकारले चाहिएको राजस्व पनि तिरिरहेछ, नेपाल सरकारले प्रतिपादनको एउटा अक्षरस कानुन बुन्दाहरू जसले पुरा गरेका छ, नेपालबाट प्रति वर्ष हजारौँमा विदेशी विदेश लागेका छन्, त्यसले रोकिरहेछ, नेपाली पैसा रोकिरहेछ, विदेशबाट पैसा यहाँ ल्याइरहेछ, नेपालको ट्रेड ब्यालेन्स गरिरहेछ, त्यो मान्छे कसरी र त्यो संस्था कसरी माफिया हुन्छ? यहाँ त माफिया त्यो हो जसले चाहिँ मेडिकल कलेज आउन दिनु हुँदैन र यहाँबाट मैले विदेश चाहिँ स्टुडेन्ट लिएर जाउँ, per student 3 to 4 lakhs commission पाउँछन्, तिनीहरूले आजसम्म ट्याक्स पनि तिर्दैनन्। त त्यो माफिया कि हामी माफिया?
होइन अन्सारीजी, अब यो तपाईँको तर्क एकातिर होला, नत्र यो चप्पल उत्पादन गरे जस्तो उत्पादन गर्ने कुरो त होइन होला नि त, होइन?
एकदम एकदम दुरुस्त, एकदम दुरुस्त।
तपाईँहरूले पूर्वाधार तयार गर्नु भएको छ कि छैन चिकित्सक बन्नको लागि, होइन?
हजुर हजुर हजुर,
गुणस्तरीय शिक्षा दिन सक्छ कि सक्दैन त्यो मेडिकल कलेजले?
100%।
टिचिङ हस्पिटल भन्नुहुन्छ तपाईँहरू, त्यहाँ भने जति बेड शैय्या पनि हुँदैन, होइन?
ठिक छ, ठिक छ,
तपाईँहरूसँग ल्याब राम्रो हुँदैन, विभिन्न त्यस्ता खालका कुराहरू आइराखेका छन् बाहिर, होइन?
आइरहेछ।
त्यो पूर्वाधारहरू तयार गरेर अब नगएर तपाईँहरू चाहिँ विशेष गरी जसले अहिले सम्बन्ध लिन खोजिरहनु भएको छ, विशेष ठाउँ ठाउँमा चाहिँ पैसा खुवाएर सम्बन्ध लिन खोजिरहनुहुन्छ भन्ने कुरो बाहिर आइरहेको छ नि, के हो कुरो?
हजुर हजुर, एकदम एकदम। अब यसैमा म कुरा थप्न चाहन्छु। कुरा आयो क्वालिटीको। पहिलो कुरा हजुरले राख्नुभयो क्वालिटीको। ठिक छ, हाम्रो क्वालिटी जाँच गर्ने दुई निकाय छ अहिले। एक त युनिभर्सिटी छ, त्यसपछि नेपाल मेडिकल काउन्सिल छ। नेपाल मेडिकल काउन्सिल नेपालभित्र पढेका हरेक कलेजबाट पढेका व्यक्तिको र आउटसाइड अफ नेपाल जहाँबाट पढेर आएका व्यक्तिहरूको त्यहाँ लाइसेन्सिङ एक्जाम हुन्छ र लाइसेन्सिङ एक्जामले प्रमाणित गरिसकेका छ जे नेपालको क्वालिटी के छ। र योभन्दा अगाडि पनि हाम्रो पूर्व अध्यक्षले, मेडिकल काउन्सिल अध्यक्षले पनि प्रमाणित गरेर सबैले पेपर, बकायदा पेपर निकालेर पनि देखाइसक्नु भएको छ नेपालको क्वालिटी अरू देशको क्वालिटीभन्दा धेरै हाई छ। अर्कोतिर के थप्न चाहन्छु भने ठिक छ, नेपालमा नेपाली मेडिकल कलेजहरूले बैमानी गरे होला, तर मेडिकल काउन्सिल अफ इन्डिया त्यहाँ त यिनीहरू हामी त बेइमानी गर्न जाँदैनौँ। त्यहाँ त वर्ल्ड वाइजको जहाँको आएर पनि त्यहाँ स्क्रिन टेस्ट दिनुपर्ने हुन्छ। र नेपालबाट तपाईँले राम्रोसँग जानकारी दिइदियो जे हाल अहिले 2 महिना अगाडि मेडिकल काउन्सिल अफ इन्डियाको रिजल्ट आउट भयो, जसमा टोटालिटीमा 20% रिजल्ट आउट भयो। 12,000मा दिएकोमा 2,400 जना पास भयो। त्यसमा नेपालबाट रिजल्ट हामीले खुसी हुनुपर्ने के छ भने 80% स्टुडेन्ट नेपालबाट पढेका गएकाहरूले पास भए। र मेरो आफ्नो मेडिकल कलेजको रेकर्ड म देखाइदिन्छु, 86.3% पास भयो। त हामी कहाँ क्वालिटीमा कमजोर छौँ? अर्को कुरा पैसाको कुरा आइरहेछ। हामीले मेडिकल कलेज बनाउँदाखेरि बकायदा लेटर अफ इन्टेन्ट लिने बेलामा, Letter of intent मनसाय पत्र, मेडिकल कलेज कुनै पनि मेडिकल कलेज सञ्चालन गर्नु पूर्व चाहिँ त्यसले कम्पनी रजिस्ट्रारमा दर्ता गरेर नेपाल सरकारमा एप्लिकेसन दिनुपर्ने हुन्छ जे म चाहिँ मेडिकल कलेज नेपालमा खोल्न चाहिरहेको छु यहाँ भनेपछि नेपाल सरकारले शिक्षा मन्त्रालयको उच्च शिक्षा आयोग छ, त्यसले गएर त्यसमा चाहिँ मन्त्री अध्यक्ष हुनुहुन्छ, सचिव र हरेक अब त्रिभुवन विश्वविद्यालयका डिन, काठमाडौँ विश्वविद्यालयका डिन, उहाँहरू करिब करिब 11 जना सदस्य हुन्छ।
के हो त्यो letter of intent?
उहाँहरूले चाहिँ डिसिजन गर्ने हो जे नेपालमा मेडिकल कलेज दिने कि नदिने। मेरोमा पनि त्यही भएछ। मेरोमा लेटर अफ इन्टेन्ट दिनेमा यो काठमाडौँ युनिभर्सिटीका र त्रिभुवन युनिभर्सिटीका दुइटै डिन उपस्थिति भएर मलाई लेटर अफ इन्टेन्ट दिएछन् र नेपाल सरकारले त्यसपछि मलाई लगानी गर भनेर लगानी गर्न लगायो। र आज जब मैले सम्पूर्ण लगानी लगाइसकेँ आज, र योभन्दा अगाडि पनि म तपाईँले चिठी देखाइदिउँ, यही
होइन अन्सारीजी, पहिला लगानी लगाउने हो कि पहिला सम्बन्धन लिने हो?
होइन, लगानी लगाइसकेपछि पूर्वाधार पुरा गर्नुपर्ने हुन्छ।
होइन, पूर्वाधार गर्ने फिजिबिलिटी देखाएर अनि सम्बन्धन लिनु पर्ला नि त।
त त्यो हजुर, लास्टमा म एउटा एउटा म बुन्दामा जान्छु। एउटा त के छ भने लेटर अफ इन्टेन्ट लिइसकेपछि त्यसको 34 बुन्दे शर्त हुन्छ, त्यो पुरा गरिसकेपछि हाम्रो मन्त्रालय, शिक्षा मन्त्रालयले नेपाल मेडिकल काउन्सिललाई भन्छ। नेपाल मेडिकल काउन्सिलको बकायदा क्राइटेरिया फिक्स हुन्छ जे त्यसले त्यो क्राइटेरिया यसले पुरा गरेको छ कि छैन, त्यो क्राइटेरिया फुलफिल गरेछ भने त्यसले सकारात्मक राय सल्लाह दिन्छ।
त्यही त क्राइटेरिया अन्सारीजी, क्राइटेरिया फुलफिल गर्ने दिन त्यो जो जान्छ नि तपाईँहरू कहाँ, होइन, हेर्न जाने दिन तपाईँहरू कहाँ फ्याकल्टी हुँदैन राम्रो, होइन?
हजुर
त्यो अर्कै फ्याकल्टी देखाउनुहुन्छ, नभएको फ्याकल्टी स्टुडेन्ट भएन भने देखाउनुहुन्छ, त्यहाँ बेड राम्रो हुँदैन, होइन?
हजुर, त्यस्तो
टिचिङ हस्पिटलमा बेड हुनुपर्ने त्यो शैय्या पुरा भए हुँदैन, तपाईँहरू ल्याएर रातारात त्यो देखाउनुहुन्छ, होइन? मुन्ना भाइ एमबिबिएस कथा त्यो फिल्मको जस्तै झल्को दिने खालको अस्पताल देखाएर तपाईँहरू त्यसपछि सम्बन्धनको लागि शक्ति केन्द्रहरूमा ब्रिफकेस बोकेर धाउनुहुन्छ, त्यो त सही हो नि है?
होइन, त्यो त त्यो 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 होइन।
एक्चुअलमा तपाईँ जे अरूहरूले के गरे त्यो थाहा भएन, तर रियालिटीमा त्यो होइन, त्यो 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 सत्य होइन।
तपाईँले चाहिँ के गरे वीरगञ्ज नेसनल मेडिकल कलेज गर्दा शक्ति केन्द्रमा?
एउटा के छ भने तपाईँ जेसुकै गरे तापनि तपाईँले जबसम्म, किनभने एकजना धारणा त छ त, जनतामा त छ, त्यही फैलाइएछ, त्यही त म जनताको सामने आएको छु, त्यही स्पष्ट पार्नको लागि जे जब मलाई अब नेपाल मेडिकल काउन्सिलको ठिक छ इन्सपेक्सन आयो, ठिक छ, त्यसले हामीले रिझायो त्रिभुवन विश्वविद्यालयको र यो हाम्रो उच्च शिक्षा मन्त्रालयको तिनीहरूले हेर्छन्।
होइन, यो सत्य होइन भन्नुभयो, आम धारणा छ क्या यस्तो खालको सोचाइ छ।
जबसम्म मैले त्यो सम्पूर्ण पूर्वाधार पुरा गर्दिनँ तबसम्म कुनै हर हालतमा जसले जे भने तापनि मैले चाहिँ सम्बन्धन पाउने होइन।
वीरगञ्ज नेसनल मेडिकल कलेजमा सम्बन्धन पाउँदा कति पैसा कसलाई दिनु पर्यो भन्न मिल्छ?
बकायदा सबैको एक एउटा एउटाको मसँग रसिद छ, एउटा एउटा भन्नुहुन्छ भने कहाँ कहाँ कति मैले दिएछु।
रसिद नलिने ठाउँमा कहाँ कहाँ दिनुभयो?
होइन, त्यस्तो त छैन, त्यस्तो त दिएको छैन।
त्यस्तो पनि हुन्छ, करोडौँको खेल हुन्छ भन्छ नि यहाँ मेडिकल कलेजमा।
किनभने म चाहिँ आजसम्म म क्वालिटीको कुरा गर्दै आएको छु, क्वालिटीको र क्वालिटीको तपाईँ हेर्नुहोस्। र हामीले चाहिँ
सुन्नुहोस् न अन्सारी, तपाईँकै वीरगञ्ज मेडिकल कलेजमा नि केही अगाडि एउटा आरोप आएको छ होइन त, भारतका केही विद्यार्थीहरूलाई अनलाइनबाट तपाईँले भर्ना गरिदिनु भयो, अनलाइनबाटै गरिदिनु भयो होइन, उसको के छ ब्याकग्राउन्ड हेर्नु पर्दैन, पैसा पाएपछि जो पनि चिकित्सक बन्न सक्ने भयो अब है।
एकदम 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 100% होइन, त्यस्तो छैन, त्यस्तो छैन। के छ भने त्यो पनि प्रश्न म पारिदिउँ, कहीँ पनि संसारमा फ्री स्कलरसिप बाहेक रुल के छ भने विदेशी जस्तो हाम्रो नेपालबाट चाइना पढ्न जान्छन्, बङ्गलादेश पढ्न जान्छ, पाकिस्तान पढ्न जान्छ, रसिया पढ्न जान्छ, फिलिपिन्स पढ्न जान्छ, उहाँहरूले त्यहाँ गएर इन्ट्रान्स एक्जाम दिने होइन, डाइरेक्ट एडमिसन हुन्छ। त्यसको एउटा क्राइटेरिया छ 50% मार्क्स ल्याएको। तर हामीले त जो नेपाल मेडिकल काउन्सिलले प्रतिपादन गरेको 50% इच एन्ड एभ्री सब्जेक्ट यदि त्यसले प्राप्त गरेछ भने विदेशी, र त्यसको पनि हामीले आफ्नो इन्स्टिच्युटले काउन्सिलले लेखेको छ, इन्स्टिच्युटले इन्ट्रान्स एक्जाम लिनुपर्छ, त्यो क्राइटेरिया फुलफिल गरेर हामीले इन्ट्रान्स लिएको। र त्यसपछि त्रिभुवन विश्वविद्यालय, त्यही काठमाडौँ दुईवटा विश्वविद्यालय छ नेपालमा त्यो गर्ने, त्यही काठमाडौँ विश्वविद्यालयले विदेशीको हकमा होइन इन्ट्रान्सै लिन परेन, तिनीहरू धमाधम एडमिसन लियो र टियुले इन्ट्रान्स लियो। एउटै देशमा दुईवटा कानुन हुन्छ र? र आजदेखि, आज होइन नि, आज आज हामीले चलाएको
तपाईँको मेडिकल कलेज त टियु अफिलिएटेड हो नि त होइन, अनि टियुको त्यो नियम छ भने त तपाईँले पालना गर्नु पर्दैन।
हो 100%। हजुर, त्यो त टियुको नियम हामीले परिपालन गरौँ। त्यही भएर त यसले चाहिँ आफ्नो हिसाबले मनमानी गरेपछि हामी कोर्टमा गएको, कोर्टले बकाइदा डिसिजन गरिसकेको छ। अब कोर्टले गरेको डिसिजनमा हामी त्यसमा बढी हामी डिस्कसमा जाँदैनौँ, किनभने कोर्टले डिसिजन गरिसक्यो यो जुन नियम छ।
होइन, यहाँ के सुनिन्छ भने नि अन्सारीजी, हेर्नुहोस् त, एउटा विद्यार्थी डाक्टर बन्ने सपना पाल्छ बच्चेदेखि होइन, बाबुआमाको घर खेत धितो राखेर पचासौँ लाख खर्च गरेर ऊ डाक्टर पढ्न जान्छ। तपाईँहरूको कहाँ नराम्रो सुविधा हुन्छ, तपाईँले अहिले वीरगन्जमा 150 जना भर्ना लिनुहुन्छ, नराम्रो फ्याकल्टी हुन्छ, नराम्रो क्लास हुन्छ, नराम्रो ल्याब छ होइन त। यी तमाम समस्याले गर्दा भोलि यस्तो डाक्टर निस्किन्छ, त्यही त देखियो नि होइन। यहाँ मृगौलाको उपचार गर्न जाँदा पाठेघर झिकेर फालिदिएको छ, एउटा अपरेसन गर्दा कैँचीभित्र छुट्यो भनेको छ, पैसाको लागि दौरा दगुर गरेका छन् डाक्टर साहबहरू होइन।
तर रियालिटीमा त्यो कहाँको प्रोडक्ट हो, त्यही कहाँको प्रोडक्ट हो, यो छैन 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 छैन, त्यस्तो छैन।
यस्ता प्रडक्ट त देखियो नि त जहाँको भए पनि के
किनभने हामी चाहिँ त्यही स्टुडेन्ट चाइनाबाट पढेर आएछ, कोही हेर्न गएछ त्यहाँ के छ, हामी कहाँ इन्सपेक्सनमा इन्सपेक्सन छ, र यो चाहिँ सरासर त्यो हामी कहाँ इल्जाम मात्र हो, फ्याकल्टी छैन, त्यो हुनै सक्दैन कुनै हाल छैन।
तपाईँहरूका त फ्याकल्टी छैन, राम्रा फ्याकल्टी छैनन्, त्यो त तपाईँको दाबी भयो।
एकदम राम्रो फ्याकल्टी छन्, किन 100% छ।
तपाईँको कलेजमा त कुरा गरिराखेको छैन, यसको अहिलेको मूल प्रवृत्ति यो हो नेपालका मेडिकल कलेजहरूको होइन त।
त्यो त्यस्तो होइन, त्यस्तो होइन। त्यो चाहिँ हामीले सबै ठाउँ त हेर्नु पर्यो नि त। विदेशबाट पढेको आएकोलाई ओके राम्रो, यहाँ पढेर आएकालाई चाहिँ नराम्रो, र त्यो चाहिँ देखाइरहेछ नि कसले त्यो त्यस्तो काम गरेको छ। अब चाइनामा त तपाईँ जानुहोस्, अरू ठाउँमा जानुहोस् त कुन स्थिति छ त। यहाँको हाम्रो एउटा के छ भने यहाँको हामी चाहिँ यहाँ नेपाली भएपछि नेपालको सबै कुरा खराब।
त्यो चाइनाबाट आएको त होइन, नेपालमा पनि राम्रै डाक्टरहरू पढ्नु भएको छ नि होइन।
तर तपाईँलाई अर्को पनि प्रमाण यो छ कि नेपालकै डाक्टर नेपालबाट पढाउनु भएकाहरूले अहिले विश्वमा नाम कमाइरहेछन्।
अहिले अन्सारी अहिले निजी क्षेत्रबाट आएका डाक्टरहरूमा चाहिँ केही समस्या देखिया छ होइन त। जस्तै पछि एउटा फाइनल इक्जाम लिइन्छ, सायद त्यो मेडिकल काउन्सिलले लिन्छ होला, त्यसमै बारम्बार फेल भइराखेको अवस्था पनि छ।
भनिन्छ छैन। नेपालबाट पढेको कसैले प्रमाणित गरिदियोस्, नेपालबाट पढेर आएकाहरूले मिनिमम 90% एबभ रिजल्ट छ। नेपाल मेडिकल काउन्सिलको आज पनि मगाउनुहोस् र विदेशको मगाएर हेर्नुहोस्, त्यहाँ 7 to 7%देखि 35-40% छ र नेपालबाट 90 एबभै छ। त क्वालिटीमा कसरी हामी कम्प्रोमाइज गरेको छ? छैन, त्यस्तो छैन। त्यो आरोप मात्र हो, निराधार आरोप हो।
भनेपछि तपाईँहरूले पूर्वाधार तयार गर्नु भएको छ सम्बन्धनको लागि?
100%, 100%।
सबै छ होइन त?
र गएर हेर्नुहोस्, हामी जतिको, म एउटा अरू त होइन, घमण्ड त गर्दिनँ, तर एउटा दिलमा हात राखेर म भन्छु, मेरो जतिको पूर्वाधार नेपालमा प्राइभेट क्षेत्रमा यदि कसैको छ भने तपाईँ जति तपाईँहरू त्यो गर्नुहोस्।
ल्याब छ, फ्याकल्टी सबै छ। भवनको उचाइ र भूगोलको क्षेत्रफललाई पूर्वाधार नभन्नुहोस् न अन्सारीजी, त्यही देखाउनुहुन्छ तपाईँहरू।
होइन होइन होइन, सबै गएर पेसेन्ट हेर्नुहोस्, पेसेन्ट हेर्नुहोस्, पेसेन्ट पनि हेर्नुहोस्, पेसेन्टको स्थिति हेर्नुहोस्, फ्याकल्टी हेर्नुहोस्, के छ स्थिति त्यो हेरौँ। अब आजको मेन समस्या मेरो काठमाडौँको, काठमाडौँमा
काठमाडौँ नेसनल मेडिकल कलेज तपाईँ गत वर्षदेखि टिचिङ हस्पिटलमा चलाइराख्नु भएको छ, सम्बन्धन लिनलाई तपाईँ लागिरहनु भएको छ, सम्बन्धन पाउनु भएको छैन होइन त?
100%, 100%। र यो चाहिँ म यसमा अलिक विस्तृत रूपमा म जान चाहन्छु। के भएछ भने यही त सम्बन्ध हेर्नुहोस्, मलाई नेपाल सरकारले पैसा लगानी लगायो, लगाइसकेपछि सम्पूर्ण प्रक्रिया मैले पुरा गरेँ, अक्षरस एउटा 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 कसैले त्यसमा आरोप लगाउन सक्दैन, किनभने यो सुप्रिम कोर्टले पनि डिसिसन गरिसकेछ।
किन सम्बन्धन नपाएको कारण के हो भन्नुहोस् त तपाईँले?
अब गरिसकेकोमा पनि मैले चाहिँ पहिला त म त्रिभुवन विश्वविद्यालयमा गएँ। त्रिभुवन विश्वविद्यालयले बाकायदा यहाँ तपाईँले म बताइदिन्छु, एक्सप्रेसन अफ इन्ट्रेस्ट भनेर त्यहाँ 15 बुँदे विज्ञापन निकाल्यो शर्तरहित। त्यो 15 बुँदे शर्तरहित मैले विज्ञापन अनुसार मैले पुरा गरिसकेपछि त्यसमा के छ भने आफ्नै जग्गामा आफ्नै 300 शैय्याको अस्पताल भयो र सञ्चालन भएको हुनुपर्ने र 10 बिघा जग्गा, 100 बिघा जग्गा भएको हुनुपर्ने, सम्पूर्ण पुरा गरियो। र त्यसपछि सबै इन्सपेक्सन भयो, 100 सिटमा भर्ना गर्ने गरी रिकमेन्डेसन पनि आयो। त्रिभुवन विश्वविद्यालयले हामीसँग त्यतिखेर 10 करोड रुपियाँ जम्मा पनि गरायो। तर काठमाडौँ नेसनल मेडिकल कलेजको हाल दौड्दा दौड्दा केही त्यसपछि एउटा आयो गोविन्द केसीजीको जे हडताल गर्छौँ, त्यसमा हाम्रो गएर रोकियो।
काठमाडौँ नेसनल मेडिकल कलेजको लागि
अन्त त मैले चाहिँ ब्याङ्कबाट लोन लिएको हो।
होइन, उहाँले त मेडिकल कलेजको सम्बन्धनमा माफिया लागेका छन्, पैसाको खोलो बगेको छ, त्यस कारण यसो हुन्न भन्ने जायज मागसहित उहाँ भोक हडतालमा बस्नुभयो। यदि नाजायज माग भए आफ्नो ज्यानै अर्पण गरेर कोही भोकै कोही बस्न सक्छ अन्सारी?
त्यही त उहाँलाई उहाँको अब यो बताउनुहोस् कतिको जायज माग छ एउटा उहाँले त क्लियर पार्नु पर्यो जे नेपालमा मेडिकल कलेज किन चाहियो र उहाँले होइन यसै चाहिँ भोकै बस्दैमा त्यसले जायज भन्ने।
होइन होइन, चाहियो भन्ने कुरो त मैले कार्यक्रमको अगाडि पनि भनेको थिएँ। होइन होइन, मेडिकल कलेज लगायत अन्सारीजी, मैले यो तपाईँको व्यक्तिगत कुरा गरेँ होइन, यसमा माफिया त
अब त्यस्तै भन्नुहुन्छ भने हजुर हजुर होइन 100% माफिया भनिन्छ। त्यही भएर दुःख लाग्छ जो मान्छे जो व्यक्ति होइन सबै हामीमाथि आरोप छ, हामीमाथि आरोप छ जे माफिया, जो मान्छेले आफ्नो पुँजी लगाएर त्यो पनि नेपाल सरकारले भनेर लगाएर त्यति रोजगारी दिइरहेछ, नेपाल सरकारले राजस्व पनि तिर्न गइरहेछ, त्यसले माफिया भन्न मिल्छ?
तपाईँलाई भने होइन, होला नि त कोही।
माफिया भनेको के हो त? प्रश्न पार्नु परेन, को माफिया हो?
त्यो त मैले यहाँ भन्न खोजेँ नि होइन, माफिया भनेको के हो भने आफ्नो पूर्वाधार तयार नगरिकन, राम्रो शिक्षा दिन नसकिकन केही करोड रुपियाँ कसैलाई बुझाएर सम्बन्ध लिने त्यो चलन छ मेडिकल कलेजमा, त्यो भइराखेको छ।
होइन त्यस्तो होइन, त्यस्तो छैन, त्यो छैन, त्यो बकवास मात्र हो, त्यस्तो छैन।
हेर्नुहोस् न, कुरो आइरहेको छ यहाँ, कहिले क्वेसन पेपर लिक हुन्छ, कुनै अब नर्सिङ कलेजले विद्यार्थी भर्ना 20 गर्नु भनेको छ, उसले 25, 29, 30सम्म गरिदिन्छ, विद्यार्थीलाई जाँच दिन पाउँदैनन्, भोलिपल्ट जाँचमा जाँदै आइरहेको छ यो कुराहरू।
त्यो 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 त तर मेडिकल कलेजमा त्यस्तो होइन, मेडिकल कलेजमा त्यस्तो छैन, होइन मेडिकल कलेजमा त्यस्तो छैन।
मेडिकल कलेज र के हुँदो रहेछ त्यहाँभित्र भन्ने कुरो त एकपछि अर्को आइरहेछ त अन्सारीजी।
अब त्यही गोविन्द केसीले कुरा उठाउनु भएको थियो जे मेडिकल कलेजले एफिलिएसन दिनु हुँदैन, कहिले पनि यो प्रश्न पार्नु भएन जे किन दिनु हुँदैन, खालि माफिया माफिया भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ जे होइन सुन्नु न,
विद्यार्थीको भविष्य सफाइ नाममा तपाईँहरूले बाबुआमालाई पनि ऋणमा डुबाउने, विद्यार्थीलाई पनि बिगार्ने गरिरहनु भएको छ। तपाईँहरूले भनेको मेडिकल कलेजले अस्ति भर्खरको केही अघि अघि घटना छ, एउटा विद्यार्थी नर्सिङ कलेजको नर्सिङ पढ्दै गरेको विद्यार्थी जाँच दिन जाँदाखेरि उसले प्रवेशपत्र आएन, किनभने कलेजले उसको फार्म नै भर्दै रहन्छ, किनकि त्यो कोटाभन्दा बाहिरको विद्यार्थी भर्ना गराएको छ पैसाको लागि।
आखिर त्यो त विद्यार्थी त गइरहेछ नि त, बाहिर त गइरहेछ नि त। होइन त्यो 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 त अलग हो, त्यो मेडिकल कलेजमा छैन, त्यो मेडिकल कलेजमा छैन।
यी समस्या छैनन्।
कुनै पनि मेडिकल कलेज आजसम्म त्यस्तो घटना तपाईँ सुन्नुभएको छैन, नभएको छ। अब मेरो मेन यहाँ चाहिँ आउनुको र जनता समक्ष आउनुको मेन कारण के हो भने
होइन, सुन्नुहोस्, यहाँ म त्यसमा आउँछु अन्सारीजी।
हुन्छ,
सुरुदेखि नै यहाँ दालमा कुछ काला देखिन्छ।
होइन, छैन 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 छैन, खालि खालि त्यो
क्वेसन पेपर इन्ट्रान्समा क्वेसन पेपरै लिक भइदिन्छ है।
अब त्यो कसले गर्छ त्यसको जिम्मेवारी हामी हुँदैनौँ, त्यो नेपाल सरकार होइन होइन प्रवृत्ति।
तपाईँलाई सोधे होइन कि मैले प्रवृत्ति सोधेँ क्या, तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, के हो त अनि यो प्रत्येक स्टेप स्टेपमा शङ्का गर्न सकिन्छ?
अब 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 हेर्नुहोस्, अब त्यही भन्नुहुन्छ भने नेपालमा मेडिकल कलेज आउनु दिनु हुँदैन भने यो ठुलो गिरो छ।
हुँदैन कसले भनेको छ, राम्रोसँग ल्याउनुपर्छ भनेको छ। यसको अर्थ तपाईँले बारम्बार नाम लिनुभयो गोविन्द केसीजीको, उहाँले पनि बन्दै गर्नुपर्छ त कहाँ भनेर, राम्रोसँग सुधार्नुपर्छ, यी विकृतिलाई हटाउनुपर्छ भनेको हो नि त सबैले।
हो, त्यो त हो, त्यसमा त हामी तयार छौँ।
अनि
कुन विकृति छ उहाँले आएर प्रमाणित गरिदिनु पर्यो। त सुन्नुहोस् न, यसो त उहाँलाई नै हामी के गरौँ भने इन्सपेक्सन टोलीका त्यो बनाइदिउँ, अध्यक्ष बनाइदिउँ, उहाँ नै गएर सबै हेरुन् र प्रमाणित गरौँ।
मैले त बारम्बार भनिसकेँ विकृति छ त। अब मैले यो
र उहाँ खुदै आफै चाइना जानुहुन्छ पढाउन।
व्यक्तिगत कुरातिर नजाउँ होइन, मैले चाहिँ आम नेपालको अहिलेको मेडिकल कलेज विशेष गरी सबैको आकर्षण पनि छ र एउटा दक्ष जनशक्ति निक्लिने ठाउँ पनि हो र यो यसमा चाहिँ भइराखेका विकृतिहरू हटाउने जिम्मेवारी तपाईँहरू पनि यो क्षेत्रमा लाग्नुभएको कारणले यसको नैतिक जिम्मेवारी हो नि।
हुन्छ हुन्छ हुन्छ, 100% र हामीले हटाएर देखाएका छौँ, हटाएर देखाएका छौँ। त्यही भएर आज हामीबाट प्रोडक्ट भएका विद्यार्थी र डाक्टरहरू अहिले संसारभरि नामुद र नाम कमाइरहेछन्। त्यो हामीले गर्व गर्ने ठाउँमा आरोप लगाउन मिल्छ र?
ल, नेसनल मेडिकल कलेज काठमाडौँ तपाईँको त्यसले नपाएको सम्बन्ध नपाएको कारण भन्दै हुनुहुन्थ्यो तपाईँ।
यसमा मेन मैले चाहिँ त्रिभुवन विश्वविद्यालयमा एप्लिकेसन हाले, सबै सम्पूर्ण पूर्वाधार पुरा गरेर बकायदा त्यो पनि त्रिभुवन विश्वविद्यालयकै डिन कार्यालयका उच्च स्तरीय सबै एचओडीहरू आएर इन्सपेक्सन गर्नुभयो र उहाँहरूले ओके गरिदिनु भयो।
पूर्वाधार मिल्यो कुरो त्यो मजाले देखाइयो होइन, नपाएको पूर्वाधार पनि खोजी खोजी ल्याएर।
100% पूर्वाधार यदि छैन भने छैन, होइन त्यो होइन छ, होइन त्यो होइन, त्यो चाहिँ यो काठमाडौँभित्रै छ, जसले पनि एक एक व्यक्तिले हेर्न पाउँछ, त्यो चाहिँ लुकाएर छुपाएर छुप्ने चिज होइन।
अन्सारीजी त्यो इन्सपेक्सन हुने दिन चाहिँ मुन्ना भाइ एमबिबिएसकै एउटा घटना चाहिँ दोहोरिन्छ भन्छ नि होइन, के हो कुरो के हो भन्नुहोस् त?
होइन, त्यस्तो छैन, त्यस्तो त्यो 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 खालि चाहिँ त्यो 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 भनेर होइन, त्यस्तो होइन, होइन त्यस्तो छैन, त्यो होइन छैन, त्यस्तो छैन, त्यस्तो छैन।
होइन, यो बजारमा चले हल्ला हो होइन, मुन्ना भाइ एमबिबिएसकै त्यो नाटक चाहिँ तपाईँको दोहोऱ्याउनु, त्यो सुटिङ गरे जस्तो हुन्छ भन्छ नि, नभएको बिरामी ल्याएर राख्ने होइन,
कसैले गर्दा त्यो थाहा भएन, तर हाम्रोमा यो काठमाडौँमा बसेर र त्यस्तो कुनै हालतमा हुनै सक्दैन। र यो के छ भने होइन बाहिर छैन छैन, त्यस्तो सवालै छैन, सवालै छैन।
बाहिर चाहिँ गरिन्छ होइन, वीरगन्जतिर गरिन्छ।
अब जोसँग पेसेन्ट छैन अहिले गएर हेर्नुहोस् न, हामी कहाँ पूर्वदेखि अब हामीले गर्व गर्नुपर्ने स्थिति कहाँ छ भने त्यही सरकारको छ, सरकारको अस्पताल छ। हामीले जहाँ अवार्ड पाउने ठाउँमा आरोप लाग्छ, हेर्नुहोस् वीरगन्जको कुरा गर्ने हो भने नारायणी उपक्षेत्रीय अस्पताल छ, त्यहाँ जानुहोस्, त्यहाँ गएर हेर्नुहोस् स्थिति। र हामीले
यो स्थिति बिगार्ने त तपाईँहरू जस्तै स्वास्थ्य क्षेत्रमा लागे सबै मिलेर गरे हो नि।
होइन सवालै छैन, होइन तपाईँ चाहिँ गएर कुनै ठाउँमा सरकारी अस्पतालको हेर्नु र हामीले
सरकारी अस्पताललाई कमजोर बनाउन सबै लागे होइन भने निजी क्षेत्रका अस्पताललाई राम्रो बनाउन।
सवालै छैन, सवालै छैन, त्यो सरकारको काम हो होइन। त्यही वीरगन्जमा आजसम्म कहाँ सुपर स्पेसलाइजेसन गरिरहेको थियो। आज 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 हामी कहाँ गएर हेर्नुहोस्, आज कुन मेसिन छैन, कुन मेसिन छैन,
हुन्छ अन्सारीजी, मेरो ब्रेकको समय भएको छ। कार्यक्रमको अर्को खण्डमा यो तपाईँको काठमाडौँ नेसनल मेडिकल कलेजका समस्या र किन सम्बन्धन पाएन भन्ने सम्बन्धमा छलफल गर्छौँ। दर्शकवृन्द, अहिलेलाई भने एउटा छोटो commercial break।
Sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट। देशको मेरुदण्ड Jagdamba steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti Pustakalaya.
World Link, one world, one link.
कार्यक्रममा पुनः स्वागत छ दर्शकवृन्द। आज हामी छलफल गर्दैछौँ नेपालमा मेडिकल कलेजको सम्बन्धनका सम्बन्धमा देखिएको विवादका सम्बन्धमा काठमाडौँ नेसनल मेडिकल कलेजका प्रबन्ध निर्देशक बसरुद्दिन अन्सारीसँग आज हामी छलफल गर्दैछौँ। अन्सारीजी, तपाईँ भन्नुहुन्थ्यो अहिले Kathmandu national medical college teaching अस्पतालको रूपमा चलिराखेको छ र यसले मेडिकल कलेज चलाउनको लागि सम्बन्धन पाएन होइन त, जसको लागि तपाईँले त्यहाँ हुने जति क्राइटेरिया पुरा गर्न सक्नु भएन, त्यस कारण पाउनु भएन।
100% पुरा गरेको छ, पुरा गरेको छैन भने त्रिभुवन विश्वविद्यालय त्यही समस्या छ, त्यही एउटा दुःखद समस्या छ।
गरे भए किन पाउनु भएन मलाई भन्नुहोस् त।
त्यसैको म चाहिँ उजागर गर्न चाहिरहेको छु, किनभने कुनै पनि देशको ल एन्ड अर्डर सबभन्दा ठुलो हुन्छ। मैले चाहिँ त्रिभुवन विश्वविद्यालयले मेरो इन्सपेक्सन गरेर पैसा जम्मा गराएर एकजना हडतालमा बस्छु भनेर मेरो रोकियो। त्यसपछि अन्तत मजबुरन मर्ता क्या नहीं करता, एउटा मात्र सहारा थियो सर्वोच्च अदालत। सर्वोच्च अदालत गइयो, सर्वोच्च अदालतले बकायदा डिसिसन के गरिदियो भने समयमा परमादेश जारी गर्यो। समयमा लगानी, नेपाली लगानी गरिसकेको चिजलाई समयमा डिसिसन नगर्दा अर्बौँको क्षति हुने हुँदा समयमा यसलाई सम्बन्धन सम्बन्धी तुरन्त चाहिँ डिसिसन गर्नु भनेर त्यो हो। त्यसपछि विपक्षी चारजना, त्रिभुवन विश्वविद्यालय, डिनको कार्यालय, नेपाल मेडिकल काउन्सिल र शिक्षा मन्त्रालय, चारैजना विपक्षी, चारैजनाको नाउँमा आदेश जारी भयो।
शिक्षा मन्त्रालय।
त्यही पनि त्यो कार्यान्वयन भएन। पछि फैसला सर्वोच्चले एउटा आफ्नो निर्देशनालय खोलेको छ, फैसला कार्यान्वयन निर्देशनालय, त्यहाँ गयौँ। त्यहाँबाट हाम्रो निर्देशनालयले प्रधानमन्त्री मन्त्री परिषदलाई चिठी लेख्यो। उहाँहरूको के छ भने सुप्रिम कोर्टको काम हो डिसिसन गरिदिने, कार्यान्वयन गराउने हाम्रो, र त्यो कार्यान्वयन गर्ने नेपाल सरकारको ल्याबिलिटी हो। अनि त्यसपछि नेपाल सरकारको लागि कार्यान्वयन समिति निर्देशनालयले लेखिसकेपछि प्रधानमन्त्रीजीले यहाँ बकायदा मलाई चिठी लेखेर कसलाई दिनुभयो? शिक्षा मन्त्रीलाई। यहाँ छ, यहाँ छ, फैसला कार्यान्वयन गर्नु भनेर। त्यसपछि हाम्रो शिक्षा मन्त्रालयले त्रिभुवन विश्वविद्यालय लेख्यो। त्रिभुवन विश्वविद्यालयले लेखिसकेपछि त्रिभुवन विश्वविद्यालयले के गर्यो भने डिनको कार्यालय लेख्यो। त्यो पनि यहाँ पत्र एउटै एउटा छ, एउटा एउटा यहाँ शिक्षा मन्त्रालय लेखेको पत्र।
अहिले डिनको कार्यालयमा गएर रोकियो हो।
अनि यहाँ आएर त्रिभुवन विश्वविद्यालयले पनि दियो। अब यहाँ मेरो भनाइ यहाँ यति मात्र हो, त्रिभुवन विश्वविद्यालयले दिँदाखेरि पनि भएन भने अब हामी सर्वोच्चमा गयौँ। सर्वोच्चले सरकारले लेख्यो र सरकारले प्रधानमन्त्रीले कुलपतिको हैसियतले सहकुलपतिले लेखे, सहकुलपतिले आफ्नो निर्देशन उपकुलपतिले लिए, उपकुलपतिले डीलाई लेखे। त्यस समयमा चाहिँ यसको सम्बन्धन र यो सर्वोच्चको निर्णय कार्यान्वयन गर्नु। अब मलाई सबभन्दा प्रब्लम के भइरहेछ भने अब योभन्दा पनि ठुलो फैसला कहाँ जाने र म कहाँ जाने? सुप्रिम कोर्टले भनिसक्यो, भिसीले भनिरहेछ, कुलपतिले भनिरहेछ, कुलपतिले भनिरहेछ, प्रधानमन्त्रीले भनिरहेछ। अब त्यही पनि यो एउटा डिनले समयमा कार्यान्वयन नगरिदिएर मेरो अर्बौँको लगानी आज नेपाल सरकारले भनेर मैले अर्बौँ लगाइसकेँ, म लोनमा चुर्मुला डुबिसकेको छु। त्यो पनि मैले आफ्नो मनले लगाएको भए हुन्थ्यो। आज एउटा नेपाली गरी खान पनि पाउँदैन र मैले आफ्नो लगानी लगाएर म आफ्नो रिस्क लिएर यहाँ के बिजनेस गर्न नपाउने?
यो के एक तपाईँले भने जस्तो ठ्याक्कै यो बिजनेस मात्रै हो त भने, यो त शिक्षा हो, सेवा पनि हो होइन, यसमा त क्वालिटी पनि मेन्टेन गर्नु पर्ला।
होइन बिजनेस होइन, होइन बिजनेस होइन, सेवामूलक बिजनेस हो, सेवामूलक बिजनेस। सुन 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 सुन, क्वालिटी मेन्टेन भएन भने हेर्नुहोस्, जबसम्म पर्फेक्ट कम्पिटिसन हुँदैन, हामी जेसुकै भने तापनि अब हामी क्वालिटीको कुरा गर्छौँ भने मैले बारम्बार च्यालेन्ज गरिरहेको छु। क्वालिटी यदि नेपालबाट म तपाईँले अरू पनि कुरा के भनिदिउँ भने नेपालको वर्स्ट मेडिकल कलेजको product is better than other कन्ट्रीको त्यो क्वालिटी छ।
नेपालको सबैभन्दा खराब मेडिकल कलेज भन्ने अरू देशको राम्रै छ भने
होइन, 100% ग्यारेन्टीका साथ र प्रुफका साथ एउटा एउटा होइन, खराब होइन, खराब भनेको होइन, र त्यो अरूको देशभन्दा पनि धेरै राम्रो छन्, फार बेटर छन्, र त्यसले हामीले कहिले पनि अवार्ड गरिएन, त्यसले तिरस्कार गरियो।
त्यसो भए खराब किन उत्पादन नगर्ने होइन?
दुःख लाग्छ, बहुत दुःखको कुरा हो। र अब यहाँ चाहिँ अब मलाई यही एउटा क्वेसन अब उठाउनु पर्नेछ, जब सबैले दिइसके डिनज्यू कहाँ गएर रोकिएछ?
अनि किन अड्क्यो त डिनको कार्यालयमा गएर ल भन्नुहोस्,
उहाँले कारण पनि बताइदिनु पर्यो, जे होइन दिन्न के कारण, र उहाँले कुनै नत्र कुनै त दिनु पर्यो, कुनै डिसिसन नगरिकन अल्पत्र रूपमा परेको छ।
के भन्नुहुन्छ उहाँ? तपाईँ जानुभयो होला नि।
गएको थियौँ, होइन हामी हुन्छ नो त भन्नुहुन्न तर गर्नुहुन्न। अब यहाँ के छ भने मलाई अरू संज्ञा पनि याद आइरहेछ, त्यही मैले भनिरहेको छु, यो नेपाल हो। नेपालमा एकजना ठुलो नेताले भनेर पनि गएका थिए, यो चाहिँ देशमा कुकुरले पुच्छर हलाउँदैन, पुच्छरले कुकुर हलाउँछ। जुन संज्ञा यहाँ प्रमाणित भइरहेछ, सुप्रिम कोर्टले भन्यो, प्रधानमन्त्रीले भने, कुलपतिले भने, सहकुलपतिले, उपकुलपतिले भनिदिँदाखेरि पनि यहाँ चाहिँ सबैभन्दा ठुलो, सर्वोच्चभन्दा पनि ठुलो, प्रधानमन्त्रीभन्दा ठुलो हाम्रो डिन हुनुभएछ।
होइन, अब के सर्वोच्चले स्पष्ट अन्सारीजी, सर्वोच्चले गरेको निर्णयलाई त्योभन्दा तलका जस्तै शिक्षा मन्त्रालयले गर्नुपर्ने अथवा स्पष्ट रूपमा भनेर नपठाएको कारणले डिनले निर्णय गर्न नसकेका हुनसक्छ।
सबैले होइन, स्पष्ट रूपले उहाँले होइन, एकदम स्पष्ट लेखेछ, स्पष्ट रूप छ।
तपाईँ त्यहाँ जानुभयो भने उहाँको भन्नुभयो होला नि, डिनको कार्यालयले किन सम्बन्धनको लागि रोक्यो भन्ने कुराको उत्तर त मैले पाउनुभयो होला नि।
यहाँ चाहिँ हेर्नुहोस्, यो यहाँ छ। उहाँहरूले भन्नुहुन्छ हामी डिसिसन गर्छौँ र
कति दिन भयो डिनको कार्यालयमा पुगे?
पुग्यो र उहाँले डिसिसन गर्छु।
कति दिन भयो यो कति दिन भयो?
2-3 म यो 3 सालदेखि म दौडिरहेको छु, आज होइन 3 सालदेखि दौडिरहेको छु। अब म लगानी गरेर म कति दौड्ने, सम्पूर्ण बर्बाद हुन लाग्यो। अब लोन ब्याज तिर्न पनि पैसा छैन, अन्त म जाने कहाँ? कि त सरकारले भनिदिनु पर्यो, ल यही सरकारले चाहिँ विदेशीलाई आह्वान गर्छ जे लगानी गर्न आऊ, एउटा नेपालीले लगानी गरेको पनि सुरक्षा दिन सक्दैन र ल एन्ड अर्डर जुन देशमा पालना हुँदैन। तपाईँ अरू पनि हेर्नुभयो होला इन्डियाको एउटा अहिले हिजो घटना हो, अदालतले बोलाउँदाखेरि पूर्व प्रधानमन्त्री जानु पर्यो र योभन्दा अगाडि इन्डियाको हाइकोर्टले डिसिसन गर्दाखेरि इन्डिया गभर्मेन्टले त्यो परिपालन गर्नको लागि 45 रुपियाँ खर्च गरेर एउटा यो गुरुजीलाई हरियाणाबाट समात्न लगाइयो। र यो मेरो एउटा मात्र भनाइ छ, अब म चाहिँ चारैतिरबाट सकिएँ, अब कहाँ जाउँ? तपाईँको च्यानलको माध्यमबाट म जनता समक्ष पेस हुन चाहिरहेको छु। म के गरौँ, कहाँ जाउँ, कस कहाँ जाउँ, कुन दिन? कि त मलाई भनिदिनु पर्यो, ल तिमी बर्बाद भयो, ठिकै छ, म बर्बाद हुन तयार छु, तर यो नठान्नुहोस् जे म मात्र बर्बाद हुन्छु। मेरोमा ब्याङ्कको लगानी छ। एउटा बसुरदिन डुबेपछि बसुरदिन डुब्ने होइन, 4वटा ब्याङ्क डुब्छ। म त बर्बाद भएँ, तर 4वटा ब्याङ्क, त्यो पैसा कसको हो त? नेपाली जनताको होइन।
एउटा मेडिकल कलेज खोल्नलाई सामान्यतया कति खर्च लगानी गर्नुपर्ने लाग्छ?
मिनिमम स्टार्टिङ 150 करोडभन्दा माथि लगानी गर्नुपर्ने हुन्छ।
150 करोड भनेको
150 करोड सुरुवाती हो, झन्डै 101 अरब 50 करोड
झन्डै 1 अर्ब 50 करोड जति खर्च गर्नुपर्ने सुरु गर्दा।
स्टार्ट गर्दाखेरि। किनभने त्यहाँ काठमाडौँमा 100 रोप्ने जग्गा चाहियो, आफ्नो बिल्डिङ, आफ्नो जग्गामा आफ्नो बिल्डिङ र 300 सयको अस्पताल हुनु पर्यो। अब हिसाब जोड्नुहोस्, काठमाडौँमा अस्पताल बनाउनु र 100 रोप्ने जग्गा किन
त्यही भएर तपाईँहरूले नभएको जग्गा र नभएको अस्पताल देखाउनुहुन्छ भन्ने आरोप लागेको रहेछ हो।
हो त? त्यही भएर त अहिले त त्यो त छैन नि त। अहिले त यहाँ एउटा एउटा आएर केलाएर लाल पूर्जा र नक्सा सहित र यसो खुट्टाले त्यो गरेर किलोमिटर नापियो, त्योसम्म गरिएछ। कहाँ कमी छ? कि त गभर्मेन्टले भनिदिनु पर्यो।
भनेपछि 100 रोपनी जग्गा चाहियो, त्यसमा 300 बेडको शैय्याको टिचिङ अस्पताल चाहियो होइन, त्यसपछि ल्याब चाहियो, फ्याकल्टी चाहियो।
मिनिमम 300 शैय्याको अस्पताल चाहियो, सम्पूर्ण सब चाहियो, सब व्यवस्था गरियो। त्यो गर्दाखेरि मिनिमम 150 करोडभन्दा कसैको कम लाग्दैन
त्यति तपाईँले खर्च गर्नुभयो सुरुवातको लागि।
गरियो। ब्याङ्कको लोन लिएर, ब्याङ्कबाट लोन लिएर। अब यति ठुलो रिस्क एउटा नेपालीले कसरी लिइरहेछ, यो सोच्नुपर्ने स्थिति छ। तैपनि यति दौड्दा यति गर्दाखेरि पनि त्यसले पाउँदैन एउटा नेपालीको छोराले भने, अब गरी खान पनि दिएन, भनिदिनु पर्यो चाहिँ ठिक छ, कि त सुरुमै भनिदिनु पर्यो चाहिँ ए अब नेपालमा मेडिकल कलेज बन्द, हामी आउँदैन थियौँ, लगानी गर्दैन थियौँ। लगानी गराउने बेलामा त्यही दिन साइन गरेछ मेरो लेटर अफ इन्टेन्टमा है।
लगानी त एट your own risk होइन, आफ्नै रिस्कमा गर्नुपर्छ लगानी भने त।
त नेपाल सरकारको खालि चाहिँ फाइदा मात्र कमाउने हो र जुन कानुन सम्मत छ, कानुन अन्तर्गत भएर आएछ, त्यसको संरक्षण गर्ने होइन। त्यो त छँदैछ। र सुप्रिम कोर्टको गरेको डिसिजनलाई कार्यान्वयन गराउने को त? नेपाल सरकारको लाइबिलिटी होइन, त्यसले गराउनु पर्दैन। मैले अब के गर्ने, म त नेपाल सरकारले दौड्दा दौड्दा थाकिसकेँ, त्यही भएर म जनतामा आएको छु। अब जनतासँग मेरो सवाल छ, अब योभन्दा पनि सुप्रिम कोर्टभन्दा बढी ठुलो यो हाम्रो डिन हुनुभएछ र यो अब जनताले नै यसको सही जवाब र मूल्याङ्कन गर्नुपर्ने स्थिति छ।
अन्सारीजी, ल अहिले तपाईँलाई के लागिरहेछ त? तपाईँको कलेजले सम्बन्धन नपाउनु कारण के? को दोषी को?
डिन सारा सर, किनभने उहाँले त डिसिजन गरिदिनु पर्यो, यस या नो, यस या नो। ल ठिक छ, उहाँ कहाँ गएछ पत्र, उहाँले भनिदिनु पर्यो ल तपाईँको पूर्वाधार छैन, चाहे यो चाहिँ कुनै कुरा भनेर दिनु पर्यो कि त दिनु पर्यो। र सुप्रिम कोर्टको उहाँले यदि मर्यादा राख्नुहुन्न भने खुद अवहेलनामा जानुहुन्छ। मैले चाहिँ भनेर होइन, यो कानुनको बोली हो। सुप्रिम कोर्टको निर्णय कसै कुनै पनि नेपालीले पालना गर्दैन भने त्योभन्दा दोषी को हुन्छ त?
पालना गर्नु नपर्ने आधारहरू छन् र पो पालना भइरहेको छैन,
कुन आधार छ देखाउनु पर्यो नि, सुप्रिम कोर्टले त देखाउनु पर्यो, नेपाली जनताले आएर खोलेर देखाउनु पर्यो यो सुप्रिम कोर्टले गरेको डिसिजन गलत हो।
होइन? आधार त बाहिर पनि जे चलिराखेको छ त्यही आधार यहाँ माफियाले चलखेल गरिराखेका छन्, माफियाले चलखेल गरिराखेका छन्।
होइन होइन, त्यो भनेर भागेर होइन, त्यो भागेर होइन, त्यो त आरोप मात्र हो।
जो सुन्नुहोस्, जो मेडिकल कलेज सम्बन्ध लिन जान्छ नि त्यो आफै माफिया भइसक्छ क्या। अब माफियालाई कहाँ अहिले हेर्नुपर्ने के छ र होइन अन्सारी?
त्यही त मैले त्यही भनिरहेको छु। त्यही त, ठिक छ, ठिक छ। अब उहाँले सपोज that मलाई माफिया भन्नुभयो, ठिक छ। अब सुप्रिम कोर्टले के भन्ने, सुप्रिम कोर्टले के भन्ने, नेपाल सरकारले के भन्ने, सर नेपाल सरकारले पनि माफिया भन्ने?
तपाईँ आफै त अन्सारी सुन्नुहोस् त, तपाईँ त आफै माफिया हो कि होइन?
होइन, सवालै छैन नि। म नेपालमा मलाई इज्जत पाउनु पर्ने, मलाई इज्जत दिनु पर्ने नेपाल सरकारले, किनभने म नेपाललाई सबभन्दा बढी रोजगारी दिएको छु।
त्यो त अघि भने
रोजगारीको हिसाबले र पैसा र सुन्नुहोस् न, म त तपाईँले भने होइन, सुन्नु न, म चाहिँ रोजगारी दिएको छु नेपाल सरकारलाई, म 14 करोड रुपियाँ पर इयर ट्याक्स पनि दिइरहेको छु है, र नेपाल 15वटा विद्यार्थी फ्रीमा पढाइरहेको छु है।
जुत्ता कारखाना जस्तो त होइन होला नि, रोजगारी दिएर मात्रै हुने। स्कलरसिपमा पढाइरहनु भएको छ नेपाल सरकारको फाउन्डेसनमा।
र गएर हेर्नुहोस् मेरो अस्पतालमा ओपिडी फ्री छ, नेपाल सरकारले गर्न सकेको छैन, बेड चार्ज फ्री गरेको छु। योभन्दा बढी कति गर्नु एउटा प्राइभेट अर्गनाइजेसनले? अरू पनि जुन प्राइभेटबाट छ, अरू अर्गनाइजेसन छ, त्यहाँ पनि खूब छ।
यसो पनि भन्छन् नि अन्सारीजी, अब तपाईँले नेपाल सरकारलाई यसो गर्ने ट्याक्स दिने भन्नुभयो, तर यहाँ कालो धनलाई सेतो बनाउनको लागि नि यस्तो ठाउँमा लगानी हुन्छ पनि भनिन्छ नि होइन?
हजुर, सवालै छैन, सवालै छैन।
किन सवाल छैन भन्नुहोस्
किनभने यसमा चाहिँ त्यस्तो हुनै सक्दैन, कुनै हर हालतमा हुनै सक्दैन। यहाँ चाहिँ यो चाहिँ मेडिकल कलेज सवालै छैन।
नत्र यो एउटा ग्यारेन्टी नभइकन अरबौँ रुपियाँ रिस्कमा राखेर लगानी गर्न किन अग्रसर हुन्छन् मानिसहरू भन्ने प्रश्नको उत्तर
होइन होइन, हामीले आफ्नो हिसाबले होइन, हामी त इच्छा जाहेर गऱ्यौँ। नेपाल सरकारले हामीलाई लेटर अफ इन्टेन्ट दियो, त्यसले त भन्नु पर्थ्यो नि त, होइन लगानी नगर, त्यतिखेर त भनिदिनु पर्थ्यो नि त हामी लगानी गर्दैन थियौँ त। हामी माफिया कसरी भयो? त्यही हामीले बडा दुःख लाग्छ जे माफिया माफिया, यो माफिया शब्द यस्तो भइसक्यो जे कसले माफिया भने। अब आजको दिनमा के सरकार माफिया? तपाईँले अहिले चाहिँ गोविन्द केसीजीको स्टेटमेन्ट हेर्नुभयो, उहाँ सरकारलाई समेत दोषी भन्नुभएछ, सबैले दोषी भन्दैछन्। त उहाँ सबभन्दा सभ्य र होइन होइन, उहाँले नै उठाउनु भएको यो कुरा
म व्यक्तिगत कुरोतिर गएन अन्सारीजी, होइन? अब होइन सुन्नुहोस् न, एउटा कुरो तपाईँ हामी सबै तपाईँले लगानी गर्नुभएको छ मेडिकल कलेजमा होइन, तपाईँले यो कुरा भन्नुभयो, तर सामान्य एउटा बुझाइ चाहिँ नेपालको शिक्षा क्षेत्र लेखादेखि लिएर मेडिकलको कुरो मात्रै गरिराखेको छैन।
एकदम।
अन्त पनि कलेजको सम्बन्ध लिँदाखेरि पैसाको चलखेल भएको सुन्दै आएकै हो होइन, सुन्दै आएकै हो। यहाँ पनि त्यो तपाईँले स्वीकार गरे पनि नगरे पनि चन्दाको खेल, पैसाको चलखेल भयो, अरबौँको लगानी हुन्छ, 1-2 करोड दिँदाखेरि सम्बन्धन प्राप्त हुन्छ, त्यो तपाईँले अप्रोच गर्नुभयो होला, अरूले पनि स्वीकार गरे नगरे त्यो एउटा फरक कुरो होला।
कसले के गरेछ त्यस्तो छैन, छैन छैन, होइन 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 होइन, पैसाको सुन्नु न, होइन त्यस्तो छैन, छैन त्यस्तो छैन, त्यस्तो त्यो भन्नै मिल्दैन।
तर यी कुराहरूलाई निमिट्यान्न पार्नुपर्ने त तपाईँहरू जस्तै यो क्षेत्रमा लागिरहेका मान्छेहरूले नै गर्ने नै हो होइन? एउटा सामान्य विद्यार्थी जो डाक्टर बन्ने एउटा उद्देश्यसहित आएको हुन्छ र 40-50 लाख खर्च गर्न उसलाई निकै गाह्रो हुन्छ, उसको भविष्यलाई सुनिश्चित गरिदिनु पर्ने, राम्रो चिकित्सक उत्पादन गर्ने, उसले वातावरण पाउनु पर्ने आधार तय गरौँ भनेर कसैले माग राखिराखेको छ भने त्यो नाजायज माग कसरी हुनसक्छ?
होइन, यो उहाँले राख्नु भएको होइन। र एउटा कुरा जुन कुरा उठाउनु भयो नि, जे एउटै नेपालीले, तपाईँले यो ज्ञात हुनु पर्यो जे योभन्दा अगाडि नेपालमा प्राइभेट मेडिकल कलेज नहुँदाखेरि कति विद्यार्थी फेरि पढ्न पाउँथ्यो। आजको दिनमा यो मेडिकल कलेज आएर पर इयर 287, 287 जना नेपाली गरिब असहाय र जो चाहिँ पढ्ने लायक महत्त्व त्यो छ, छात्रवृत्तिमा आउने पढ्न लायक त छँदैछ। र त्यो चाहिँ छैन छैन छैन, अब सबैतिर नै शङ्कै शङ्काले हेर्ने हो भने यो देश आज बिग्रेको कारण यही हो।
त्यसमा पनि चलखेल हुन्छ भनिन्छ नि। शङ्का होइन, सुन्नुहोस्, प्रश्नपत्र लिक सुन्नुहोस् एकैछिन अन्सारीजी, मैले आभारहीन शङ्का गरेँ,
होइन, यो चाहिँ देश बिगड्नुको मेन कारण यही हो कि सब कुरामा हामी शङ्कै शङ्का गर्छौँ। पोजिटिभ हाम्रो सोच कहिले भएन, होइन, पोजिटिभ सोच कहिले भएन।
पोजिटिभ सोच राख्नुहोस् त, म क्वेसन सोध्छु। मेरो प्रश्नप्रति नेगेटिभ नहुनुहोस् न तपाईँ, मेरो प्रश्नप्रति नेगेटिभ भइरहनु भएको छ।
यसले होइन, तपाईँसँग नेगेटिभ भएको होइन, होइन, तपाईँसँग होइन, मैले भन्न खोजेको हो जे मान्छेले चाहिँ नेगेटिभ कुरा
ल भन्नुहोस् त, सुन्नुहोस् न, एमबिबिएसको इन्ट्रान्स इक्जाम अगाडि 5 मिनट अगाडि क्वेसन पेपर लिक हुने देश,
छैन छैन, एकचोटि कुनैचोटि भयो होला, त्यसले के कसले गर्यो त्यो सुन्नु सुन्नु, त्यहाँ कसले गर्यो त्यो अलग विरोध छ।
त्यसले पनि महत्त्व राख्छ। सुन्नुहोस् न, तपाईँले भन्नुभयो नि स्कलरसिपमा पनि चलखेल हुन सक्ने सम्भावना देखियो।
तर हाम्रो काम हामीसँग स्टुडेन्टको प्रब्लम छैन। हेर्नुहोस्, तपाईँले मैले पहिले पनि बिन्ती के गरेँ भने नेपालबाट पर इयर र डिमान्ड र सप्लाईको बिचमा यति ठुलो ग्याप छ, हामीले चाहिँ थाम्न सकिरहेको छैनौँ।
जस्तै म
यदि नेपालमा मेडिकल कलेज नआएको भए तपाईँ के अनुमान गर्न सक्नुहुन्थ्यो जे कति पैसा आज त केही मात्रामा है नेपाली मेडिकल कलेजले केही मात्रामा मात्र रोक्न सकेका छैनन्, केही मात्रामा। र त्यो चाहिँ नेपालमै शिक्षा त प्राप्त गर्यो नि त। एउटा हामी पूर्ण रूपले नेपाली भएर सोचौँ नि त जे यो नेपालमा प्राइभेट मेडिकल कलेजले र योभन्दा अगाडि कति थियो, त्यही विदेश बाहेक अरू त थिएन नि त। र आजको दिनमा पनि यति मेडिकल कलेज बन्दाखेरि पनि कति विदेशमा गइरहेछन्।
तपाईँ एकैछिन है, विद्यार्थी भर्नामा पनि ठुलो चलखेल हुन्छ नि होइन? त्यहाँ विभिन्न नेताको फोनको दबाब तपाईँहरूमाथि आउँछ।
छैन, त्यस्तो छैन, होइन, छैन, त्यस्तो छैन। त्यो चाहिँ हेर्नुहोस्, साथीभाइको त यो नेपालमा सबै साथीभाइ छन्, टेलिफोन गर्छन्, सबैको आफ्नो आफ्नो त्यो छ, सबैले त आफ्नो इच्छा त राख्छ नि त।
अनि सुन्नुहोस् त, होइन, विभिन्न शक्ति केन्द्रकै दबाबमा तपाईँहरूले विद्यार्थी भर्ना गर्नुहुन्छ नि, त्यो त स्वीकार्नुहोस् न।
होइन होइन, त्यस्तो छैन, होइन, त्यस्तो त छैन। हेर्नुहोस्, मेडिकल एउटा छैन छैन छैन, एउटा मेडिकल कलेज चलाउन कतिको कठिनाइ छ, के के विपदहरू छन्, कसैले यसमा मनन गर्न सोच्ने कसैले फुर्सद भएन।
अनि भर्ना गरिसकेपछि मोबाइल स्विच अफ गर्नुहुन्छ अथवा हराउनुहुन्छ तपाईँहरू।
एकचोटि यो सबै कुरा उठाउने व्यक्ति र जनतासँग आग्रह गर्न चाहन्छु, आएर हाम्रो समस्याहरू।
अनि तपाईँले अघि भन्नुभयो नि हामीले उद्योग गरेकै हो होइन, सरकारलाई ट्याक्स तिरेकै हो भन्नुभयो तपाईँले।
सेवामूलक उद्योग हो, 100%।
अहिले दुःख छ, साह्रै चलाउन गाह्रो छ भने उद्योग गरेर पैसा कमाउने उद्देश्य भयो त यो दुःख गाह्रो पैसा किन गर्नु क्या? यसमा केही छ भित्र सजिलो छ, कमाइको माध्यम राम्रो हो भन्ने पनि त यसले प्रमाणित गरिरहेको छ आकर्षणले गर्दा।
100%। त अब त के छ भने अब कुन बिजनेस नेपालमा सुन्नु न, जुन सुन्नु एउटा मैले चाहिँ काठमाडौँ वीरगन्जमा मेडिकल कलेज खोलेँ, त्यसबाट बेटर अनुभव भयो।
तपाईँ सुन्नुहोस् त, एउटा विद्यार्थीलाई एमबिबिएस सक्नलाई 40 लाख लिनुहुन्छ तपाईँहरू।
मसँग त अरू क्षेत्रमा अनुभव त छैन नि। त अब जुन क्षेत्रमा अनुभव छ त्यसै क्षेत्रमा म लगानी लगाउँछु, त्यही क्षेत्रमा जान्छु। अब जुन क्षेत्रमा मलाई कुनै अनुभव नै छैन भने म कुन आधारमा अरू क्षेत्रमा जाउँ त?
त्यो त एउटा विद्यार्थीले 40 लाख तिर्नुपर्छ एमबिबिएस पढ्नलाई,
र त्यही त खालि यहाँ विद्यार्थीले पैसा तिर्यो र मेडिकल कलेजमा कति खर्च छ कसैले आजसम्म आएको मात्र देखियो र मेडिकल कलेजको खर्च आजसम्म कसैले पनि हिसाब गर्न माग्ने गरे तिम्रो चाहिँ एउटा मेडिकल कलेज चलाउँदाखेरि कति खर्च छ?
कति हुँदो रहेछ? नबढाइकन भन्नुहोस्, खर्च बढाउने आम्दानी घटाउने गर्नु मिल्दैन।
होइन, तपाईँ चाहिँ होइन होइन, त्यस्तो छैन, त्यस्तो छैन।
ल भन्नुहोस् कति खर्च हुन्छ?
त्यो चाहिँ मिनिमम यदि यसो हिसाब जोड्ने हो भने एउटा स्टुडेन्टमा मिनिमम 42 लाख खर्च हुन्छ।
अनि 40 लाख लिनुहुन्छ, 42 लाख
होइन, हामीले त चाहिँ अरू अरू पनि छ नि त, 40 लाख त लिइँदैन, तर यदि यसो हिसाब गर्ने हो भने 42 लाखभन्दा पनि कम लाग्दैन।
खर्च हुन्छ।
हामीलाई त इन्डियन स्टुडेन्टले थामेको छ।
किन इन्डियन बढी बढी दिनुहुन्छ उहाँहरूले?
अब अलिअलि त त्यहाँ बढी गरिन्छ त त्यो छ जे यो। तर मलाई अलि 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 कहाँ कहाँ दुख्छ भने, कहाँ कहाँ दुख्छ भने
कहाँ कहाँ दुख्छ भनिदिनुहोस्।
हामीले यति गर्दाखेरि पनि हामीले आजसम्म यो सरकार, यो देश र यो जनताबाट अवार्ड पाउनु ठाउँमा तिरस्कार मात्र पाइरहेछौँ। र यो कहिले हामी सफा गर्ने, अब कुन जुनीमा सफा गर्ने? अब
त्यो त सुन्नुहोस् न, तपाईँहरूबाटै हुनु पर्यो क्या, के भइरहेछ त्यो पर्दाभित्र कुनै पनि घटना हुनु भएन।
100% हामी त चाहिरहेछौँ, यसको खुलेर डिबेट होस्।
सुन्नुहोस् त, पर्दाभित्र कुरो हुनु भएन नि त, बाहिर ओपन हुनु पर्यो।
त्यही त हामी त चाहिरहेछौँ, हामी चाहिरहेछौँ चाहिँ सबै खुलेर डिबेट होस्।
यहाँ बढी पैसाकै चलखेल भएको कारणले विवाद पनि बढी देखिया न हो।
त्यही नेपाली अब सर होइन, ठिक छ ठिक छ ठिक छ।
सम्बन्धनको लागि करोडौँको ब्रिफकेस यताउता चल्ने,
अब त्यही नेपाली विदेश पढ्न जाँदाखेरि कति खर्च गरिरहेछ त, कम्पेयर गरौँ न त।
ए खर्च गरिहाल्छ, त्यो खर्चमा यताउता जे गरे नि हुन्छ भने
होइन, त्यसलाई कहिले पनि देखिएन, कहिले पनि त्यो कुरा उठाइएन।
ठिकै छ। ल
अब एउटा अब बङ्गलादेशमा पढ्न जाँदाखेरि कति खर्च भइरहेछ कहिले सोधिएन।
कहिले सोधिएन। नेपालमा त्यो यति खर्च गर्दाखेरि खालि क्वेसन मात्र उठ्छ।
त्यो खर्चको यहाँ नेपालमा दुरुपयोग त हुनु भएन नि त, अन्त खर्च भइराखेको छ भनेर।
त दुरुपयोग कोही भएको छैन। हामीले जति कमाएछौँ बाकायदा त्यसको ट्याक्स तिरेका छौँ।
होइन, मलाई एउटा कुरो बाहिर सुनिराखेको कुरो अनुसार जी होइन, मेडिकल कलेजको सम्बन्धन लिन पर्दाखेरि पैसाको चलखेल नभए त होइन नि, तपाईँले आफ्नो दाबी त गर्न सक्नु होला, मैले गरिनँ भन्नुहुन्न होला होइन, तर
त्यस्तो छैन, त्यस्तो छैन। होइन होइन, त्यो चाहिँ जसले आफ्नो क्राइटेरिया फुलफिल गर्दैन त्यसले मात्र कुनै गर्छ होला, त्यो मलाई थाहा भएन। तर मैले आजसम्म, किनभने कानुन
पचासौँ करोडको यताउता हुन्छ भन्ने सुनिन्छ त, कुरो के हो भने
त्यस्तो छैन, त्यो सुन्नमा त बहुत कुरा सुनिन्छ सर, तर रियालिटीमा त्यो केही होइन।
हावा नाए पात उसै त हल्लिन्छ नि, उसै हल्लिन्छ
नै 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 त्यो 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 त्यस्तो छैन। यो चाहिँ हावा चाहिँदैन पात हलाउनुको लागि, अहिले पङ्खा लगाएर पनि पात हलाइन्छ। भनौँ न रुखै ढाल्ने गरी अहिले फ्यान लगाइदिन्छ।
भनेपछि
त्यो अहिले भइरहेछ कि नेपालमा त्यही भइरहेछ अहिलेको परिस्थितिमा। खालि त म त एकदम दाबी गरेर आएको छु जे नेपालमा
तपाईँ के दाबी गरिरहनु भएको छ? मैले एज सच सुन्नुहोस् त, मैले तपाईँलाई मात्रै सोधेँ होइन, मेडिकल कलेजको सम्बन्ध लिनेहरू एकदम राम्रा चोखा अति राम्रा उद्देश्यले आछन्, समस्या अन्तै छ, त्यो हो।
त्यो अरूले के गर्यो त्यो मलाई थाहा छैन, तर म एकदम चोखो छु प्रमाणका साथ। कसैले म माथि कुनै पनि आरोप लगाउन सक्दैन। यदि म आरोप लगाएर देखाइदियोस् म भुक्तानी भोगत्न तयार छु।
ल अब कहिलेसम्म सम्बन्धन पाउने सङ्केत देख्नु भयो?
त्यही त यहाँ सम्बन्ध नपाएर यो कहिले मेरो हातमा छैन। सुप्रिम कोर्टले गरिसक्यो, म प्रधानमन्त्रीले दिइसके, नेपाल सरकारले दिइसक्यो, अब म कहाँ जाउँ र कहिलेसम्म पाउँछु कुनै ग्यारेन्टी भएन।
सम्बन्धन नपाएर लामोसम्म लम्बियो भने के गर्नुहुन्छ तपाईँहरू? अब एउटा मैले उद्यमीको लागि सोधेँ है, ल
त्यही त अब यदि सोझो भाषामा भन्ने हो भने मेरै चाहिँ यदि मेडिकल कलेज वीरगन्जमा चाहिँ नभएको भए र त्यसले अहिले थामिरहेछ, अदरवाइज मेडिकल कलेज जसले लिने गर्छ र सुरुवात गर्छ त्यसले पाएन भने त्यसको सोसाइटी बाहेक कुनै उपाय छैन।
भने कि सोसाइटी बाहेक सुसाइड भन्नुभयो?
सोसाइटी बाहेक, त्यो मर्नु बाहेक, त्यो मर्नु बाहेक त्यसको कुनै उपाय छैन।
हजुर, ए त्यसो त गर्नु हुँदैन है, आत्महत्या त नगर्नु पर्ने कुरोमा
होइन त्यो अब गर्छ के? अब सुन्नुहोस्, यहाँ लगानी लगाइयो, ब्याङ्कको टेलिफोन नम्बर आउने बित्तिकै यहाँ हार्ट सुरु हुन्छ। म तपाईँले बताइदिउँ, म जस्तो मान्छे आजको दिनमा बीपी आयो, blood pressure due to medical college, अब अर्को कुरा डायबिटिज आयो, कोलेस्ट्रोल बढ्यो, अब खेल्ने कुद्ने समयमा तपाईँले सम्बन्ध नपाएर टेलिफोन खालि ब्याङ्कको एकचोटि टेलिफोन आएपछि अब बिछाउनै जानुपर्ने स्थिति हुन्छ।
सम्बन्धन नपाएर।
अब योभन्दा बढी के भनौँ? अब कुन दिन हार्ट एट्याक हुन्छ? कुनै पनि मेडिकल कलेजले बोलाएर जसले अहिले तिनवटा छजनामा पुलिसले आफ्नो त हटाइहाल्यो, दुईटाले पाइहाल्यो, अहिले तिनजना छन्, तिनटैले बोलाएर सोध्नुहोस्, दिलमा हात राखेर स्थिति के छ र कुन हालतमा उहाँहरू गुज्रदै हुनुहुन्छ र उहाँको स्थिति अब यसपालि पाएन भने के हुनेछ?
अनि तपाईँले जे भन्नुभयो नि आत्महत्याकै कुरो त यो नगरौँ अन्सारीजी होइन, यो
होइन, यो चाहिँ आत्महत्या होइन, आत्महत्याभन्दा पनि ठुलो यहाँ छ, यहाँ यति टर्चर छ, यति टर्चर छ। अब हामी त त्यही, हामी कहाँ जाने? हामी त यो बिन्ती गरिरहेको छौँ, नेपाल सरकारले हामीले दियो, बरु नेपाल सरकारले हाम्रो लगानी जति लागेको छ त्यो फिर्ता त दिइदियो, ब्याङ्कको लोन चुक्ता गरेर अब यसबाट हामी छुटकारा पाऊँ, राम्रोसँग जिउँ। अब गल्ती भयो चाहे सही भयो, अब हामी के गर्ने त? मानव गल्ती गऱ्यौँ, यो देशमा चाहिँ हामीले मेडिकल कलेज खोल्नु हुँदैन थियो, मेडिकल कलेज खोल्यौँ, ठुलो गल्ती गऱ्यौँ। अब कि त सरकारले चाहिँ भनिदिनु पर्यो जा तिमीहरू चाहिँ बस, कि त सरकारले पनि हामीले पेन्डुलमा राखेको छ र एउटा मात्र दिनको कारण ती।
अब त्यहाँ राजनीतिक कारणले पनि यताउता हुन्छ भनिन्छ फेरि होइन, यी यस्ता नियुक्तिहरू।
अब यो चाहिँ राजनीतिक त चलिरहेको छ सर, नेपालमा को व्यक्ति राजनीतिमा लागेको छैन, सब आफ्नो आफ्नो पक्षमा सबले चाहिँ आफ्नो राजनीतिमा लागेकै छन्। तर यो चाहिँ यसलाई यस्तो संस्थाहरूलाई राजनीतिमा लगाउनु हुँदैन, यो स्वच्छ संस्था हो।
अच्छा, दुईवटा काम गर्नुपर्ने थियो कि एक मेडिकल कलेजको सम्बन्धमा भएका विकृति हटाउन तपाईँहरू जस्तै मान्छेहरूले नै हटाउनु पर्ने हो, जो त्यहाँ चलाउन लागेका छन् गर्नु पर्यो होइन, त्यो चाहिँ गर्नु पर्यो।
तयार छौँ, के कमी छ भन्नु पर्यो,
अर्को चाहिँ अब मेडिकल कलेजलाई सम्बन्धन दिने भए के के आधारमा दिने, के के आधारमा दिने भन्ने कुरो सरकार स्पष्ट भएर आउनु पर्यो र सम्बन्धित सरकारवाला निकायले त्यो गर्नु पर्यो, त्यही कुरो रह्यो।
सुरुमै गरिदिनु पर्यो जे अब आइन्दा यहाँ चाहिँ अहिले भर्खरै चाहिँ हाम्रा चाहिँ यो नेपाल मेडिकल एसोसिएसनले एउटा अब त्यसले पनि के डिसिसन गरिदियो भने यदि कसैले यहाँ एकदम प्रष्ट नेपाल चिकित्सक सङ्घले मनसाय पत्र प्राप्त गरी पूर्वाधार तयार नपारेका प्रस्तावित मेडिकल कलेजको मनसाय पत्र खारिज गर्न सुझाव दिएको छ र जसले पाइसकेछ त्यसले त दिनु पर्यो नि, र जसले पूर्वाधार पुरा गरिसक्यो त्यसले त दिनु पर्यो नि।
कार्यक्रम निकै अन्त्यमा छौँ ल अन्सारी,
अब त्यही त भनिरहेको छु, सम्पूर्ण निकायबाट लिगल जति निकाय छ सबले चाहिँ एक्सेप्ट गरिसक्यो, दिनुपर्छ। तर एउटा समयमा डिसिसन नगरेर अल्पत्र पारिएछ, योभन्दा ठुलो अन्याय के हुन्छ? र सुप्रिम कोर्टको पनि डिसिसन गरिँदैन, सुप्रिम कोर्टको डिसिसनलाई पनि मानिँदैन, योभन्दा अत्याचार र अत्याचार के हुन्छ?
अब सम्बन्धनका लागि, मेडिकल कलेज सम्बन्धनका लागि भएका विकृतिहरू पनि हटाउनु पर्यो।
100% त्यसमा त हामी
आधार तय गरेर यसलाई सम्बन्धन दिन के गर्नुपर्छ त्यो एउटा क्राइटेरिया बनाउनको लागि पहल गर्नुपर्छ सबैले। यो मुलुकलाई चाहिने दक्ष जनशक्ति उत्पादन यहीँ हुनुपर्छ, त्यसमा विमति भएन, त्यसो गर्नको लागि सबैले पहल गर्न चाहन्छु। हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
बहुत बहुत धन्यवाद। मेरो कुरा तपाईँको च्यानल मार्फत जनतामा मेरो अपिल तपाईँले पुर्याइदिनु भयो, तपाईँले पनि र हाम्रा सुन्ने सम्पूर्ण दर्शकज्यूहरूले पनि म आफ्नो तर्फबाट हृदयबाट सबैले नमस्कार गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गरेँ काठमाडौँ नेसनल मेडिकल कलेजका प्रबन्ध निर्देशक तथा वीरगञ्ज नेसनल मेडिकल कलेजका पनि प्रबन्ध निर्देशक हुनुहुन्छ बसरुद्दिन अन्सारीसँग नेपालमा मेडिकल कलेजको सम्बन्धनका सम्बन्धमा देखेका विकृतिका सम्बन्धमा र सम्बन्धन दिँदा कसरी दिनुपर्छ भन्ने सम्बन्धमा छलफल गऱ्यौँ। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्कार।
Sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट, देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नु भयो त?
वाइवाई ज्ञानज्योति पुस्तकालय।
World Link, one world, one link.